शुभ बिहानी मित्रहरू, आज म तपाईहरुलाई यो चामलिङ अर्धवार्षिक जर्नल नेपालमा किराँत महाभारतदेखि लिच्छवीकालसम्म भन्ने यो जर्नलबाट, पुस्तकबाट, यो सम्भवतः नेवारी बाट चाहिँ अनुवाद गरिएको हो। यलम्बर र आजुद्य भन्ने बलदेव जुजुद्वारा लिखित आर्टिकलको केही चाहिँ नि म पढ्न गइरहेको छु। यसमा चाहिँ नि विशेषतः किराँतीहरूको कुरो भन्ने छ। किराँतीहरूको कुरोमा नेपाल खाल्डो जङ्गलकै रूपमा रहँदा धेरै समयपछि शिकार गरेर जीवन बिताइरहेका मानिसहरू आएर बसोबास गरे। उनीहरूलाई इतिहासकारहरूले किराँती भन्ने गरेका छन्। यसै गरी गोठालाहरू पनि आफूले पालेका गाईहरू चराउन सजिलो ठाउँमा बसोबास गर्न थाले। हाम्रो सनम चामलिङ राईले गुड मर्निङ दाई भन्नु, गुड मर्निङ भाइ। यसरी नै पछि पछि भैँसी पालक, हाँस पालकहरू पनि आएर बसोबास गर्न थाले। यो कुरो नेपालको प्राचीन इतिहासमा पनि उल्लेख भएको पाइन्छ। यहाँ किराँतीहरूले राज्य गरेको कुरा पनि प्रामाणिक रूपमा इतिहासमा उल्लेख छ। त्यस्ता किराँतीहरूमध्ये यलम्बर राजाले वङ्ग टोलमा राजघर, आजभोलिको भाषामा राजदरबार बनाई बसेको र ठूलो पुरुषार्थ देखाएर राज्य गरेको कुरा प्राचीन इतिहासमा उल्लेख छ। यही कुराको प्रमाणस्वरूप वङ्ग टोलको आजुद्य आराध्य देवलाई यलम्बरको प्रतीक मानिन्छ। यलम्बरबारे उल्लेख भएको एउटा वंशावली नै आजुद्य खलकहरूसँग सुरक्षित रहेको बताइन्छ, तर अहिले उक्त वंशावली उपलब्ध हुन सकेको छैन। भनेपछि आजुद्य यलम्बर सम्बन्धी वंशावली टिपोट चाहिँ यो आजुद्य बङ्गटोलको आजुद्य खलकसँग चाहिँ नै संरक्षित रहेको भन्ने छ। अहिलेसम्म उपलब्ध नभए पनि त्यो चाहिँ टिपोट वंशावली छ भन्ने छ। यसले के देखाएको छ भने आजभोलिको आजुद्य खलकका ज्यापु दाजुभाइहरू आदि पुरुष यलम्बरको कुलका रहेछन्। भनेपछि ज्यापु समुदाय चाहिँ यलम्बरको चाहिँ नि कुलैको हो भन्ने चाहिँ नि यहाँ कुरा आयो। आदिकालदेखि वङ्गटोलको चोकपट्टि आजुद्यलाई देखाएर द्य घर बनाई आजुद्यको पछाडिपट्टि उक्त खलकका परिवारजन घर बनाई बसेको थाहा भएको छ। आजुद्यको अगाडिपट्टि कसैले पनि द्य घरभन्दा अग्लो घर बनाउन नपाउने नियम नै बनाइएको छ भनेर पुराना बुढापाकाहरूले भन्ने गरेका छन्। यो कुराले वङ्ग टोलको प्राचीनता झल्काउँछ। हाम्रो सनम चामलिङ राई भाइले यलखोमदेखि पूर्व प्राय सबै लाग्नुको कारण के होला भनेछ। यो पूर्व लाग्नुको कारण त लिच्छवीहरूले उ गरेर लिच्छवीहरूले चाहिँ नि किराँतीहरूलाई अपदस्थ गरे, उनीहरूले शासन सत्ता हातमा लिए र किराँत राज खानदानहरू पूर्व लागे। तर यहाँका जनगणहरू विशेषतः ज्यापु समुदाय चाहिँ यहीँ नै रहे, उनीहरू पूर्व लागेनन्। खालि सम्भवतः राई, लिम्बू, याक्खा, सुनवार, कोचेमेचे, धिमाल अथवा यहाँको चाहिँ नि सुरेल, जिरेल, हायु, थामी, दनवारहरू चाहिँ त्यति बेलाको राज खानदानहरू थिए। उनीहरू चाहिँ अब यहाँ टिक्न सकेनन् र पूर्व लागे, तर आम जनगणहरू यहीँ रहे। माथि भनिए जस्तै किराँतीहरू सँगसँगै गाई पालकहरू र हाँस पालकहरू पनि वङ्गको नै नजिक नजिक बसेका देखिन्छन्, हैन? त्यति बेलाका गोठालाका सन्तानहरूले आजभोलि आफूलाई गोपाली भन्ने गर्दछन्। गोपाल वंश, महिषपाल वंश भन्ने हामीले धेरै सुन्दै पढ्दै आएको, तर यहाँ हाँस पाल्ने हाँस वंशहरू पनि थिएछन्। तर अब गोपाल र महिषपाल वंशीहरूले राज्य सत्ता हासिल गरे हाँस पालकहरूले सम्भवतः गरेन, त्यसो उनीहरूको चर्चा भएन। तर चाहिँ त्यहाँकै रैथाने मानिसहरूको अनुसार त्यहाँ हाँस पालकहरू पनि थिएछन् हैन। र गोपाल जुन गाई पाल्नेहरूलाई अहिले गोपाली भन्ने रहेछन्। आजसम्म पनि आफूलाई गाई पालक हौँ भन्ने गरेका छन्। उनीहरू आजसम्म पनि गाई नै पालेर बसिरहेका छन्, अहिले पनि गाई नै पाल्छन्। उस बखत आजभोलि इतुम्बहा भन्ने ठाउँमा पोखरी रहेछ। इतुम शब्दमा रहेको तुङले पानी भइरहने ठाउँलाई जनाउँछ। त्यस्तै त्यति बेला किलाग टोललाई गाई पालकहरूले गाईलाई पानी खुवाउन त्यही पोखरीमा ल्याउने गर्थे भनेर मैले नै पुराना बुढापाकाहरूले भनेको सुनेको छु हैन। यो किलाग भन्ने चाहिँ यो चाहिँ लिच्छवी कालको पनि धेरै चाहिँ शिलालेखहरूमा यो शब्द पाइन्छ हैन। त्यसैगरी इतुम बहाल नजिक रहेको याटखा टोलपट्टि बसिरहेका हाँस पालकहरूले पनि हाँस चराउन त्यही पोखरीमा ल्याउँथे भन्ने गरेको पाइन्छ। हाँस पालकहरू बस्ने टोललाई आजसम्म पनि पुननी भनिन्छ। यो इतुङ भन्ने पोखरी धेरै समयपछि शाक्य वंशका मानिसहरू आएर त्यति बेलाका राजाहरूलाई सेवा गरेर खुसी पारी बकस लिएका रहेछन् हैन। शाक्यहरू किराँतकालमा आएका थिए हैन। अब उता चाहिँ शाक्यहरूको स्थान कपिलवस्तु, त्यो चाहिँ लुम्बिनी क्षेत्रमा चाहिँ व्यापक शाक्यहरूलाई नरसंहार भएपछि उनीहरू भागेर आएका थिए र उनीहरूले त्यति बेलाका किराँत राजाहरूलाई नि खुसी पारेर त्यो इतुम बहाल भन्ने क्षेत्र, इतुम क्षेत्र चाहिँ इतुम भन्ने पोखरी चाहिँ नि हात पारेको जस्तो देखिन्छ। खुसी पारी बकस लिएका रहेछन्। पछि शाक्यहरूका प्रमुख केशचन्द्रले पोखरीलाई माटोले पुरेर मैदान बनाई भगवान्द्य बुद्धको स्तूपा स्थापना गरी इतुम्बाहा बनाएको पुराना बुढापाकाहरूले बताउने गरेका छन्। यसरी चाहिँ नि त्यहाँ चाहिँ इतुम्बाहा बन्यो। त्यति बेला किलाग, याटखा, हयपुननी, चोखाछे गल्ली, इतुम्बाहा टोलहरू वङ्ग टोलको इलाकाभित्र परेको देखिन्छ। त्यो वङ्ग टोल चाहिँ महत्त्वपूर्ण रहेछ, त राजाकै दरबार भएको, यलम्बरको दरबार भएको। यसरी थरीथरीका आदिवासी मानिसहरू बस्दै आएको वङ्ग टोल ऐतिहासिक टोल हो है। वङ्ग टोलको अर्को पक्ष भनेर यहाँ फेरि आएको छ। यहाँ अर्को पनि बुझ्न र थाहा पाउन लायक कुरो छ। भाषा वंशावली र पुराना बुढापाकाहरूको भनाइमा बागमती र विष्णुमती मिलेर बनेको दोभान वङ्ग हो हैन। त्यो वङ्ग भन्ने ठाउँमा अहिले पनि त्यो अहिले इन्द्रचोक भनिन्छ त्यसलाई, इन्द्रचोक कि असन एक्ज्याक्टली थाहा भएन मलाई, इन्द्रचोकै हो क्यार। तर त्यहाँ असनमा चाहिँ माछाको एउटा चाहिँ नि सानो मूर्ति त्यहाँ छ। त्यो चाहिँ बागमती र विष्णुमती पहिला त्यहीँबाट बग्थे, त्यहाँ माछा पाइन्थ्यो भन्ने हिसाबले अहिले पनि त्यहाँ माछाको सानो माछा सुतिरहेको मूर्ति चाहिँ त्यहाँ छ है। यसरी दुई नदी मिलेको ठाउँ भएकोले नै त्यस ठाउँलाई उस बेला वाङ्ग भन्ने गरेको पाइन्छ। त्यो वाङ्ग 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 भनेको चाहिँ नदी रहेछ भन्ने पाइन्छ। धेरै समय बितिसकेपछि नदीको बहाव सर्दै गएर उक्त दोभान टेकुमा पुग्यो अनि वाङ्ग शब्द पनि फरक भई वङ्ग हुन गएको तर्क गर्नेहरू पनि छन् हैन। कतिपय मुस्मा गल्लीको पछाडिपट्टि रहेको चोकको खाल्डोमा गणेश कुमारीको साथै ढुङ्गाको बुट्टेदार गाग्रो पनि छ। उक्त गाग्रोको नाम नै वङ्ग हो र त्यसैबाट नै वङ्ग टोल भएको भन्ने गरेको पाइन्छ। त्यस्तो पनि कुरा छ। तर उक्त कलात्मक गाग्रोको कला हेर्दाखेरि त्यसको समय र पूर्व ऐतिहासिक कालदेखि चल्दै आएको वङ्ग नामको समयमा धेरै नै फरक पाइएकोले गाग्रोको नामबाट वङ्ग टोल भनेको भएको मान्न अप्ठ्यारो छ। वङ्गबाट नै बगेको समयमा नदीको पश्चिमपट्टि किराँती र गाईपालक, भैँसीपालक, हाँसपालक आदि मानिसहरू बस्ती बनाएर बसेका रहेछन्।
नदीको पूर्वपट्टि भने लास जलाउने मसानघाट बनाएको रहेछ। पछि नदीले बाटो फेरेर अर्कोतिर बगेर गएपछि पनि पहिले मसानघाट बनेको ठाउँ भएकोले कसैले पनि उक्त ठाउँमा घर बनाएर बस्ने साहस गरेका छैनन्। घर बनाएर बस्नका लागि राम्रो ठाउँ भएर पनि लास जलाउने ठाउँ भएकाले वास्ता नगरिएको हो। धेरै समयपछि मुसलमानहरूको मुलुक इराकबाट मुसलमानहरू भारतको बाटो भएर नेपालभित्र आएपछि उक्त मसानघाट घर बनाएर बस्न थाले। त्यो मसानघाटमा मुसलमानहरूलाई मसानघाट भएको ठाउँमा बस्न डर त्रास हुँदैन। उनीहरूको धर्मअनुसार लास गाडेको ठाउँ नै तकिया मस्जिद हो है। लास गाडेको ठाउँ नै तकिया मस्जिद हो। उनीहरूले त्यही ठाउँलाई पवित्र सम्झी दिनदिनै प्रार्थना गर्न थाले। त्यसका साथसाथै उक्त ठाउँमा महिलाहरूको रिबन, धागो, चुरा आदि सौन्दर्य सामानहरू बेच्ने पसल पनि राख्न थाले। यसो हुँदै गएर उक्त ठाउँको नाम नै मुसलमान गल्ली भयो। मुसलमानहरूको सङ्ख्या बढ्दै गएपछि मुसलमान गल्लीको थोरै उत्तरपट्टि राखी बजारमा पनि मुसलमानहरू बस्न थाले। इराकबाट आएका मुसलमानहरूले पसल थापेर बसेको ठाउँ भएकोले उक्त ठाउँलाई इराकी बजार भन्दै गएर आजभोलि यी अक्षर हराएर राखी बजार मात्र भन्न थालेको छ। यसले नेपालमा मुसलमानहरू पनि पहिलेदेखि नै बसेका हुन् भन्ने देखिन्छ। ऐतिहासिक पक्ष यसको। ऐतिहासिक आँखाले हेर्ने हो भने नेपालमा पहिले जङ्गली राज्य अनुसार किराँतीहरूले राज्य गरेका थिए भनिन्छ। त्यो समयमा यहाँ जङ्गल मात्र भएकाले हिंस्रक वन्यजन्तुहरूबाट निकै भय थियो रहेछ। त्यसैले मानिसहरू पनि समूह समूह मिली चारैतिर घर बनाएर बीचमा चोक जस्तो ठाउँ बनाएर नजिक नजिक बस्थे। त्यस्तो ठाउँलाई आजभोलि इतिहासविदहरूले कोलीग्राम सानो बस्ती भन्ने गरेका छन्। उत्तरपट्टि रहेको गाउँलाई उत्तर कोलीग्राम र दक्षिणपट्टि रहेको गाउँलाई दक्षिण कोलीग्राम भन्ने लेख्ने गरेको पनि पाइन्छ भनिन्छ। यो कोलीग्राम भन्ने चाहिँ कसै कसैले चाहिँ कोली भन्ने शाक्यहरू सँगसँगै कोलीहरू पनि भागेर आएका थिए। किनभने कोली भनेको चाहिँ गौतम बुद्धको मावली र ससुराली पनि थिए। गौतम बुद्धले आफ्नो मामाको छोरी बिहे गरेको थियो। त्यसो हुनाले उनीहरू पनि त्यहाँ चाहिँ नरसंहार हुँदा शाक्यहरूसँगै भागेर आएका थिए र उनीहरू बस्ने ठाउँलाई कोलीग्राम भनियो भन्ने छ। र त्यो कोली चाहिँ को हुन् त भन्दाखेरि अहिले जस्तै महर्जनहरू चाहिँ सामान्यत किराँत र कोलीहरू चाहिँ के अरे डङ्गोलहरू चाहिँ कोली भन्ने छ र दुईटै समुदाय ज्यापु समुदाय भएको हुनाले उनीहरू चाहिँ किराँतै हुन् भन्ने चाहिँ पनि मान्यता छ। भनिन्छ। आजभोलि क्वाना त्वा शब्द उत्तरपट्टिको एउटा कोलीग्रामलाई बुझाउने शब्द बिग्रिएर बनेको हो भन्ने चाहिँ नै कुरा छ। उहाँ किराँतहरूले शासन गरेको बेला वङ्गटोलमा राजाको घर भएकोले त्यसबाट उत्तरपट्टिकोलाई उत्तर कोलीग्राम र दक्षिणपट्टिकोलाई दक्षिण कोलीग्राम भन्ने गरियो भन्ने भनाइरहेको छ। अनि नेपाल भाषामा उत्तरपट्टिलाई थ्व र दक्षिणपट्टिलाई क्वा भनिने भएकोले आजभोलि बङ्गटोललाई उत्तरपट्टि थने र दक्षिणपट्टिलाई क्वाहिती टोल छ। पट्टि दक्षिणपट्टि थने र उत्तरपट्टि क्वाहिती टोल छ। त्यसै गरी देवीको रथ तान्ने जात्रामा पनि क्वा नेया र थ नेया भन्ने चलन अहिलेसम्म पनि छ। ठाउँ ठाउँमा कोलीग्रामहरू बनिरहेको बेलामा कतिपय मानिसहरू वन्यजन्तुहरूको शिकार खेलेर शिकारी जीवन बिताइरहेका थिए भने कतिपयले आफ्नो घर बसाल्नुका साथसाथै फलफुल फलाउनुका साथसाथै अन्न पनि उब्जाएर जीवन निर्वाह गर्थे। अनि शिकारी जीवन बिताउने मानिसहरूले वन्यजन्तुहरू बाघ, चितुवाहरूको छाला घाममा सुकाएर भुइँमा बिछ्याउने गर्थे भने कतिपयले लुगाको रूपमा पनि प्रयोग गर्थे। यसैको उदाहरण मान्न सकिन्छ द्य प्याखङ देवीनाचलाई 12 वर्ष एकपटक निकालिने लुमरी अजिमाको द्य प्याखङमा आजु द्य हुने कलाकार द्यलाई बाघको छालाले कम्मरमा बेरी नचाउने गरिन्छ।
मित्रहरू, यो चिसो बढेको अवस्था छ। साथै बसाउनु परेमा पनि बाघको छाला नै बिछ्याइदिने चलन छ। त्यसैगरी अजिमा देह हुने कलाकारलाई पनि चितुवाको छालाको लुगा सिएर लगाइदिने चलन छ। मालीहरू यसरी देह भएर नाच्ने गर्छन्। मालीहरू त्यति बेलादेखि जङ्गलमा पसी फुलहरू टिपी ल्याएर घर घरमा गई देह पूजा गर्नुपर्नेहरू जसले फुल दिएर सट्टामा चामल लिनेहरूलाई माली भन्ने गरिन्छ। आजभन्दा 30-40 वर्ष अगाडिसम्म मालीहरूले टोलमा घर घरमा गई फुल दिई चामल लिने गरेको हामीलाई थाहा छ। आजभोलि पनि वंग टोलमा एक दुईजना मालीहरूले परम्परागत काम नछाडी बिहानभरि फुल बेच्ने गरेको हामी देख्न सक्छौँ। पहिले पहिले चामलसँग फुल साटी लिने चलन थियो, आजभोलि पैसा लिई फुल बेच्न थालिएको छ। यस्तो किसिमको यसको व्यवस्था छ। वंग टोलको बारेमा अर्को एउटा कुरा पनि भन्न लागेको छ। यस टोलको बारेमा पुरानो खस भाषामा लेखिएको भाषा वंशावलीको किताब प्रकाशित भएको छ। त्यसअनुसार कलिगत 3825 वर्षमा राजा गुणकामदेवलाई सपनामा कान्तिश्वर देह स्थापना गरेर त्यसलाई बीचमा पारी खड्ग आकारको कान्तिपुर नगर बनाउन महालक्ष्मी देवीबाट आज्ञा भएछ। आज्ञा अनुसार उनले वंगको बीच कान्तिश्वर देह स्थापना गरी त्यसलाई नै बीच पारी खड्ग आकारमा कान्तिपुर नगर बनाए। यसबाट वंगमा दिनदै नै लाखौं लाख पैसाको व्यापार भएर वंग गुलजार भइरहनेछ। साथै स्वयं महालक्ष्मी पनि देशको रक्षिका भएर वंग इलाकामा नै गुप्त रूपले बसिरहन्छु भनेर आज्ञा भएको रहेछ। राजा गुणकामदेव पनि महालक्ष्मी देवीको ठुलो भक्त भएकाले देवीको आज्ञाअनुसार पूर्वदेखि 8 अष्टमातृकाहरू, 1 पासिक्वा अजिमा, लुमरी अजिमा, फिब्वा अजिमा, नै अजिमा, कङ्क अजिमा, लुती अजिमा, साम्मा अजिमा, चन्द्रलखु अजिमा यी देहहरू खड्ग आकारमा स्थापना गरेर उत्तरपट्टि खड्गको टुप्पो, दक्षिणपट्टि फेद पारेर कान्तिपुर देश बनाएर राज्य गरेका थिए भन्ने चलन छ। खड्ग आकारको सहरको पनि मूल केन्द्र वंग टोललाई नै बनाइएको छ। वंशावलीमा उल्लेख भए अनुसार महालक्ष्मीको आज्ञा जस्तै नै वंगमा आजभोलिसम्म पनि व्यापारको विकास भइरहेको हामीले देखिरहेका छौँ। खड्ग आकारमा देश बनाएको भन्ने भाषा वंशावलीको कुरालाई इतिहासको आँखाले हेर्दा नमिल्दो भनेर आलोचना गर्ने इतिहासविदहरू पनि धेरै छन्। उनीहरूको भनाइअनुसार कलिगत 3825 वर्षमा यहाँ गुणकामदेव भन्ने राजा नै थिएन, त्यति बेला अर्कै राजा थिए। समय नमिलेको कारण खड्ग आकारको देश बनाएको प्रमाणित हुन सकेको छैन। किंवदन्ती भाषा वंशावली भनेको बाबुले छोरालाई, छोराले नातिलाई बताउने परम्परा भने जस्तै एकले अर्कोलाई सुनाउने मौखिक परम्पराबाट आएकोले त्यसमा केही कुराहरू छुट्न जाँदा कुरा फरक परेको हुन सक्छ। त्यसमा केही सानातिना कुराहरू फरक भए पनि मुख्य कुरा सत्य नै हुन्छ। यहाँ पनि राजाको नाम र समय नमिले पनि मुख्य कुरा खड्ग आकारको देश बनाउने सत्य देखिएको छ। यहाँ पुरानो कान्तिपुर नगरको नक्सा अगाडि सर्दैछु, जसमा वंशावलीमा भनेअनुसार कान्तिपुर खड्ग आकारको देखिएको छ। यो नक्सा चाहिँ यस्तो छ, खड्ग आकारको कान्तिपुर नक्सा। वंगको आजुद्य। हाम्रो नेपाल खाल्डोमा तान्त्रिक सिद्धान्त अनुसार देह सम्मान गर्ने आफ्नै खालको विशेष चलन छ। देह भनेको देउता। जुन कुरा नेपाल उपत्यकाभन्दा बाहिरका मानिसहरू जो कोहीसँग मेल खाँदैन, तान्त्रिक विधि अनुसार पूजा आराधना गर्दै जाँदा ठुल्ठुला अद्भुत शक्तिहरू प्राप्त गरेर एक दिन स्वयं नै देह भएर बस्न सक्ने विश्वास नेवार संस्कृतिमा छ। यो ठुलो रहस्यको कुरा हो है। जस्तो कि कान्तिपुर नगरको क्वानेपट्टि रहेको पचली भैलदेहलाई पहिले फर्पिङको तान्त्रिक थकु राजा हो भन्ने गरेको पाइन्छ। यो भैरवलाई के अरे पचली भैरवलाई पनि किराँत राजा नै भन्ने भनाइ छ। अब डाक्टर केशवमान शाक्यले त उनी नै प्रथम किराँती राजा यलम्बर पनि भन्ने भनाइ छ। र लिच्छवीहरूले पनि त्यो किराँती राजासँग चाहिँ खड्ग साट्ने पचली भैरवसँग खड्ग साट्ने चलन जारी राखे, किनभने त्यही किराँती राजाकै चाहिँ नि निरन्तरताको रूपमा उनीहरूले शाहकालसम्म पनि त्यो खड्ग साट्ने 12 वर्षमा त्यो चलन थियो। थकु राजा हरेक दिन मध्यरातमा आफ्नो तन्त्र शक्तिले फर्पिङदेखि आधा घन्टाभन्दा कम समयमा कान्तिपुर नगर आइपुग्थे रे अनि क्वानेपट्टि बस्ने कसाई केटीसँग माया गर्थे रे। बिहान भाले बास्न लाग्दा नलाग्दा एकैछिनमा उनी फर्पिङ पुग्थे रे। आखिरमा थकु राजा आफ्नो तन्त्र शक्तिले एक दिन पचली आजुद्य भए, जसलाई आजसम्म पनि सबैले भैलद्य भनेर दर्शन पूजा र नित्य भजन समेत गर्ने गरिरहेका छन्। त्यस्तै नै मखछेको देह बाजे कि छोरी पनि तन्त्र शक्तिले नै विज्या सद्य भई पूजा थाप्दै आएको कुरो मखनका नेवारहरूसँग अहिलेका देहबाज्यहरूसँग भएको वंशावलीमा उल्लेख भएको छ। योभन्दा पनि धेरै अगाडि कुरा हो। त्यति बेला महान तान्त्रिक किराँती राजा यलम्बर पनि तन्त्र शक्तिले नै आजुद्य भएर सिद्ध भएको भनाइ छ। उनै आजुद्य आजसम्म पनि हाम्रो रक्षक भएर वङ्ग टोलमा विराजमान छ। यो भनेको चाहिँ आकाश भैरव पनि भनिन्छ आजुद्य भनेको, हैन। यहाँनिर बुझ्नुपर्ने कुरा एउटा कुरा छ। व्यास, वाल्मीकि आदि ऋषिमुनिहरूले लेखेको महाकाव्यहरूमा उल्लेख गरे अनुसार नारन्द्य, महाद्य आदि पौराणिक देहहरूको भक्तिभाव गरेर पूजा प्रार्थना गर्नेहरूलाई स्वयं देहहरूले नै वरदान दिएर भक्तजनहरूको दुःख मेटाइदिने र मनको कामना पुरा गराइदिने गर्छन्। तर तान्त्रिक विधिले साधना गर्नेहरूले आफैसँग अनेक किसिमको शक्ति उत्पन्न गरेर पुरुषार्थ गर्दै पछि स्वयं नै देह भएर देउता भएर भनेको सिद्ध हुने कुरा गर्छन् भनिन्छ। यसको प्रमुख उदाहरण वङ्गमा रहेको आजुद्य हो। त्यसैले तान्त्रिक देहका भक्तजनहरूले आजुद्य जस्ता स्वयंसिद्ध देहहरूको नित्य सेवा भक्तिले चिताएको कुरा थाहा नपाइकन प्राप्त हुन्छ भन्ने विश्वास गर्छन्। आजुद्य र कान्तिपुर। वङ्गको आजुद्यलाई कान्तिपुरको सबैभन्दा पहिलो शासक राजा यलम्बरको प्रतीकको रूपमा सम्मान गर्ने गरिएको छ भनिन्छ। कान्तिपुरको ये शब्द यलम्बरको नामबाट राखिएको, यसबारे यहाँ केही उल्लेख गरेको छु। ये देह नामको ऐतिहासिकता आजभोलि नेपालको राजधानी भएको काठमाडौँलाई नेपाल भाषाबाट ये देह भनिन्छ। यो ये देह शब्दमा नेपालको आदिम इतिहास लुकेको छ। आदिम कालमा जताततै जङ्गल मात्र भएको बेला फराकिलो ठाउँमा यलम्बर भन्ने किराँती राजाले आफ्नो दरबार बनाएर बस्न सुरु गरे। त्यहीँबाट राज्य चलाए। जुन ठाउँलाई आजभोलि हामी वङ्ग टोल भन्छौँ, त्यहीँ यलम्बर राजा आजभोलि आजुद्यका रूपमा पूजा भक्ति थापेर देवको रूपमा विराजमान भइबसेका छन्। ती यलम्बर ठुला तान्त्रिक थिए। उनले आफ्नो तन्त्र साधना र पुरुषार्थको प्रभावले राज्यलाई राम्रो र बलियो बनाए अनि आफ्नो नामको य शब्दलाई य ये बनाए, ये अक्षर बनाएर देशको नाम ये दिए राखे। यलम्बरले आफ्नो तन्त्र शक्तिको प्रभावबाट पार्थिव शरीर त्यागेर आत्मा मध्य कलश जाँड वा रक्सी भएको कलशमा प्रवेश गराई आजुद्य भए। त्यस पछाडि उनी वङ्गमा नै सिद्ध भएको कुरा पहिले भनिसकिएको छ। अब यहाँ महाभारतको कुरासँग पनि जोडिएको छ त्यो आकाश भैरवको एउटा प्रसङ्ग चाहिँ। त्यस बेलादेखि यो देशको नाम ये देह भयो। आजसम्म पनि नेपाल भाषामा कुराकानी गर्नेहरूले ये देह भन्ने गरेको पाइन्छ। अहिले काठमाडौँ महानगरपालिकाको नाम नै ये भन्ने छ, ये महानगरपालिका भन्ने छ। ये देह स्थापना भए खुसियालीमा वर्षैपछि यलाथ द्वादशीको दिनदेखि 4 दिनसम्म र धेरै वर्षपछि 8 दिनसम्म ये जात्रा मनाइँदै आएको छ भनिन्छ। त्यो यहाँ जात्रा भनेकै इन्द्र जात्रा उनीहरूले मनाउँछन्। इन्द्रचोकमा यो चाहिँ वङ्गटोल भनेकै इन्द्रचोक एरिया हो। भनिन्छ त्यस बेला आजभोलि जस्तो बिजुली र मट्टी तेल नभएकोले टोल टोलमा काठको गुवारा बनाई त्यसमा तोरीको तेलले बल्ने प्यालाहरू राखी ग्वाराका प्रत्येक प्वालमा राखेर देश नै झलमल्ल पारिन्थ्यो रे। आजभोलि पनि यहाँको झछी मरु यट्खा टोल र कुवानेतिर एक दुई ठाउँमा ग्वारा ठड्याएर प्रत्येक प्वालमा एउटा प्याला राखेर तेल बत्ती बाल्ने गरिन्छ। यही यहाँ पुन्नी है। मेन्डल हाम्रो भाइले दाई सेवा भन्ने सेवा यही यहाँ पुन्नी होइन, यही यहाँ पूर्णिमा यही भनेको काठमाडौँ सहर स्थापनाको उत्सव मनाउन गरिएको पूर्णिमा हो भने यो यहाँको अर्थ हुन्छ उत्सवका दिन त प्रत्येक घरको झ्यालमा दलुचा झुन्ड्याएर त्यसमा बत्ती बालेपछि दलुचा पूजा गरेर चाड मनाउने परम्परा अहिलेसम्म पनि चल्दै आएको छ। तेलले बल्ने विशेष प्रकारको बत्ती दलुचा भनेको। यहाँको पूर्णिमाको दिन बेलुकीतिर टोल टोलमा बच्चाहरू जम्मा भएर ला छकु वाएक समय बजी भने मासुको टुक्रा आउने गरी समय बजी भन्दै कराएर रमाइलो गरी घर घरमा समय माग्न जाने चलन छ। पहिला पहिला यहाँ पुन्नीको दिन नै बेलुकातिर यहाँ जात्रा टुङ्ग्याइन्थ्यो भन्ने र बुढापाकाहरू बताउँछन्। यलाथ्व द्वादशीका दिन वङ्गमा आजुद्य तल पाल्नु भएपछि यहाँ प्रारम्भ हुने र यहाँ पुन्नीको दिन रातमा आजुद्य माथि पाल्नु भएपछि जात्रा टुङ्गिने विश्वास र चलन छ। पछि मल्ल राजाहरूको पालामा कुमारीको रथ जात्रा दुई दिन, एक दिन कुवानेमा र एक दिन थनेमा बनाएर पुन्नीका दिनमा टुङ्ग्याउने चलन थियो। तर किलागतिर पनि कुमारीको रथ जात्रा गर्नु पर्यो भनेर आवाज आएपछि कुनै एकजना मल्ल राजाको आज्ञाअनुसार 4 दिन जात्रा थपेर यङलागा चतुर्थीका दिन नानीचा या भनेर वङ्ग पुगेर किलागतिर पनि कुमारी रथ तानेर लैजाने चलन सुरु भएको हो। यसरी यहाँ जात्रा, यो यहाँ जात्रा भनेकै हिजोआज इन्द्र जात्रा भनिन्छ, 8 दिनको हुन पुगेको थियो। यस्तै आजुद्य पनि 8 दिन नै वङ्गको बाहिर टोलमा राख्ने र कुमारीको रथ जात्रा पनि वङ्गमा नै दुई पटक पुन्नीका दिन र नानीचायाको दिन पनि हुने भएकोले आजुद्यको पनि कुमारीको अगाडि दुई पटक हाथु लिने चलन सुरु भयो। देश स्थापनाको वार्षिक उत्सव र चाडसँग यही देशको नाम पनि जोडिएकोले आजसम्म पनि यसलाई कसैले मेट्न नसकेको हो। भनेपछि यही जात्रा नै यही देश स्थापना भएको अवसरमा हुन गएको रहेछ। हुन त अर्कै नाम राखी यही देशको नाम मेटिदिने दुष्प्रयासहरू गर्नेहरू नआएका पनि होइनन्, तर उनीहरू सफल हुन सकेनन्। किराँतीहरूको शासन पतन हुँदै गएपछि हिन्दुस्तानतिरबाट लिच्छवीहरू आएर शासन गरेको कुरा इतिहासमा उल्लेख छ। उनीहरूले यही देश शब्दलाई मेटिदिने प्रयास गरेको देखिन्छ। त्यति बेला लिच्छवी राजा गुणकामदेवले खड्ग आकारको देश बनाएर वङ्गलाई केन्द्र बनाई बीचमा कान्तिश्वर देश स्थापना गरेका थिए अनि देशलाई पनि कान्तिपुर भनेर प्रचार गरे। यो अभियान केही हदसम्म सफल पनि भएको देखिन्छ। खस भाषाका आदिकवि भानुभक्तले अमरावती कान्तिपुरी नगरी भनेर कविता पनि लेखेका थिए। आदि इत्यादि गरेर पनि ये देश शब्द मेट्न सकेनन्। बरु समयक्रममा कान्तिपुर नाम नै बिस्तारै हराउँदै जान थाल्यो। आजभन्दा 40-50 वर्ष अघिको कुरा हो। पहाडतिरका मानिसहरू आउनु पर्यो भने ये देश वा ये देश जाने नभनेर नेपाल जाने भन्थे। तराईवासीहरू पनि ये देश नभनेर नेपाल नै भन्थे। शिवरात्रिको मेला आउँदा तराईवासीहरू नेपाल बहुत ठन्डा है भन्थे। त्यस्तै यही देशबाट निकै नजिक पर्ने गाउँकाहरू र ललितपुर, भक्तपुर र साँखु, फर्पिङ आदिका खस भाषीहरू पनि येमा आउनु पर्यो भने ये देश जाने नभनेर सहर जाने भन्ने गर्दथे। अहिले पनि यताका मानिसहरू असन रत्नपार्क जानु पर्यो भने सहर जाने नै भन्छन्। त्यसो भए पनि नेपाल भाषा बोल्नेहरूले ये यहाँ वनेगु येमा जाने भन्न कहिले छाडेन, जसले गर्दा ये देह नाम आजसम्म पनि बाँचिरहेको छ। अहिले आएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विशाल क्षेत्रभित्र नेपाल राज्य परेको हुनाले ये देशलाई राजधानी बनाएर काठमाडौँ नाम राखिदिए। यो काठमाडौँ शब्द मरुमा रहेको मरुसत होइन, मरुमा रहेको पार्टीको संस्कृत नाम काष्ठमण्डपको नेपालीकरण हो भनिन्छ। मरुसत एउटै रुखको काठबाट बनाइएको। यस किसिमको चाहिँ नि यो चाहिँ नि आजुदे र यलम्बरको सम्बन्ध छ मित्रहरू। आजलाई यति नै गरौँ, धन्यवाद।